300 रुपियाँमा खलासी सुद्धा गरेको छु। इलामबाट धरानको बस लाग्थ्यो, मैले खलासी पनि गरेँ कि। मैले गाडी धुनेदेखि लगेर गाडीमै सुत्थेँ। त्यो खोलामा बालुवा डोकोमा बोकेर पनि बेचेको छु। डोकामा बालुवा बेचेर गरिनँ कि, खलासी गरिनँ कि, पोलमा झुन्डिएर काम गरिनँ कि, होइन, कसैको खन्न पो गइनँ कि, खेतबारी होइन, घाँस दाउरा यस्ता नभएको त मैले चाहिँ पाउरोटी खान्थेँ चियासँग। अनि बेलुका फोन गर्थेँ कि म आउँछु ल सुत्न भन्थेँ। खाना खाइवरी आयो, म खाना खाइसकेँ, अब सुत्न चाहिँ आउँछु ल भनेर जान्थेँ कि।
एउटा पाउरोटी खानुहुन्थ्यो,
त्यस्तो लड्यो भने त बुवा त्यहीँ सुत्नुहुन्छ, यो यत्रो घरले थिच्दा त अनि कराकुरुक बनाउँछ। त्यही भएर अगाडि नै यो बनाउनु पर्ने छ, त्यो चाहिँ अलिक आवश्यक छ।
एउटा घर चाहिँ एक दुई कोठाको भए पनि बनाउनु।
अनि म पैसा छ भने म बोकेरै हिँड्छु कि, यसरी गोजीमा पैसा बोकेर हिँड्छु होइन, ए यहाँ हेर्नु यसरी बोकेर हिँड्छु। कोही गरिब दुखी यताउता देख्यो भने त्यसलाई ए भनेर हिँड्ने बानी छैन क्या, थपकन झिको ल। हिँडेँ नि, जस्तै मैले भिडियो बनाएर चाहिँ सहयोग गर्छु भन्ने होइन, मैले त धेरै अगाडिदेखि सहयोग चाहिँ गर्दै हिँडेको, तर भिडियो बनाएर हाल्ने काम चाहिँ गर्दिनथेँ होइन। पछि पछि मात्रै भिडियो बनाएर हाल्दा चाहिँ यो भिडियोले चाहिँ अरूले पनि सहयोग गरौँ नै, अरूले पनि देखेर सहयोग गरून् भन्ने भावना जागोस् भनेर चाहिँ मैले त्यो भिडियो बनाउनु थालेँ हो होइन।
अरूले पनि देख्छन्।
सेवा गर्दै हिँड्छ, कोही आयो भने पनि आफ्नो चाहिँ ताल यस्तो रहेछ, घरै लड्न लागेछ, किचन यस्तो रहेछ, यहाँ मान्छे पनि बस्नु नजान्ने ए नहुने खालको भन्ने खालको छ झन् चाहिँ होइन। यस्तै हो। अब इलेक्ट्रिसियनको घरमा बत्ती कता जलिराखेको हुन्छ, अरूकोमा बाल्न जाँदा जाँदै हो, त्यस्तै भएको हो। 8-10 वर्ष पछाडि फेरि रिब्याक भएर मैले फर्स्टमा फिल्मै गरेँ, यो एन्जिला भन्ने फिल्म गरेँ, सुपर डुपरै भयो। 100 दिन कटायो एन्जिलाले।
हाम्रो एन्जेला तुम्बापो जो महिलाको राष्ट्रिय क्याप्टेन पनि हुनुहुन्छ, पूर्व क्याप्टेन भनौँ न अहिले त।
अनि उसको सिक्स हो। कहाँ कहाँ गएर पनि गरियो हामी, उता माल्टासम्म गएर पनि तार तान्यो, ललितपुर माल्टा है, फेरि उता बाहिर होइन। त्यो सम्झिँदा त अब के गर्नु, एउटा सङ्घर्ष होइन, जीवन चाहिँ एउटा सङ्घर्ष चाहिँ गर्नुपर्ने रहेछ। मान्छेले सङ्घर्ष नगरिकन केही हुँदैन भन्ने सिकियो। हुनुहुन्थ्यो, घरमै पसल थियो, दोकानको चिज केही खान मन लाग्यो घरबाटै झिकेर खाइन्थ्यो, दिएनन् भने चोरेर पनि खाइन्थ्यो होइन है। अनि केटाकेटीमा चाहिँ अलिक चञ्चले। अब
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। यति बेला म इलाममा छु र मसँग कुराकानी गर्नका लागि आज हुनुहुन्छ कन्टेन्ट क्रिएटर, सामाजिक अभियन्ता रमेश बुढाथोकी र साथमा हुनुहुन्छ उहाँको दिदी गङ्गा बुढाथोकी हुनुहुन्छ। उहाँसँग रहेर आज थोरै छोटो
बुढाथोकी हुनुहुन्न नि, गङ्गा त बस्नेत भइसक्नुभयो।
ए हो र, ए हो त नि।
दिदीले के पो भनिदिन्छ, तपाईँको नाम चाहिँ गङ्गा बुढाथोकी भयो, अनि बिहा गरेर गइसकेको भनिदिएको नि, बस्नेत भनिदिएको। अनि
ल यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ दिदी? कस्तो छ हजुरलाई अहिले? ठिक छ? ठिक छ। अनि भाइको याद कतिको आउँछ
काठमाडौँ जान्छ अरे।
काठमाडौँ?
जाँदिनँ म जाँदिनँ, अब यहीँ बस्ने,
नजाने अरे, म त यहीँ बस्ने रे।
जाँदिनँ, यहीँ बस्छु। यो अब घर लडाउने अनि सानो बनाएर बस्ने।
जस्तो अब सुरुबाटै अलिकति म जोड्न चाहेँ है, तपाईँहरू खासमा यहाँ चाहिँ कति सालमा आउनुभयो?
यहाँ हामी 65 सालमा आएको।
65मा।
त्योभन्दा अगाडि चाहिँ हाम्रो घर चाहिँ ताप्लेजुङ आङखोप 8 खिरावटे भन्ने ठाउँमा थियो होइन। अनि 65 सालमा, 65 नै हो, 65 सालमा आएको। 65 साल मङ्सिरतिर होला हौ सायद।
17 वर्ष जति भएछ होइन?
भयो,
तपाईँको बाल्यकाल चाहिँ माथि ताप्लेजुङमै बित्यो।
बाल्यकाल ताप्लेजुङमै बित्यो। आङखोप 8 बुङरुङ भन्ने थियो, उकालो जानु पर्थ्यो आधी घन्टा, त्यतिखेर त लाग्थ्यो 1 घन्टै लाग्थ्यो। अहिले पनि, अहिले चाहिँ स्कुल तल सरेको छ, तल हामी जहाँ घर थियो त्यहीँनिर सरेको छ स्कुल अहिले चाहिँ।
त्यतिखेर चाहिँ हामीले 1 घन्टा जति धारै जानु पर्थ्यो,
1 घन्टा चाहिँ हिँडेरै जानुपर्ने स्कुल होइन?
हिँडेर जानुपर्ने। त्यही पनि त्यो खुड्किला हुन्छ नि, ढुङ्गाको खुड्किला बनाएर सिँढी बनाएर त्यस्तोमा भित्तामा सालिम्बो त्यो खर हुन्छ नि, त्यसलाई समात्दै माथि घिस्रिँदै जान्थ्यौँ क्या, याद छ।
सिँढी सालिम्बाको।
अनि
तपाईँहरू घरमा कतिजना सदस्य हुनुहुन्छ अहिले?
अहिले त यहाँ त मम्मी बुवा दिदी म 4 जना छौँ। तल्लो घरमा भाउजू हुनुहुन्छ, यहाँ पनि आउनुहुन्छ, तलतिर पनि बस्नुहुन्छ। केटाकेटी र छोरी चाहिँ, दाइको छोरी चाहिँ झापामा बसेर पढिरहेछ, दाइको छोरा पारी गोलाहारको भन्ज्याङमा बसेर पढिरहेछ। अनि हाम्रो केटाकेटी चाहिँ छोरो र बुढी चाहिँ काठमाडौँ बसिरहेछन् हाम्रो बान्द्रे दाइकोमा। म पनि उहीँ थिएँ। यो जुन अस्ति दसैँमा आएदेखि चाहिँ म यहाँ अटिरहेको छु कि यो कामले गर्दाखेरि म पनि एउटा कर्मचारी हो होइन। अनि मलाई अब कता काम गर भन्छन् त्यतै बस्ने, त अब मैले त अब जागिरे भएपछि जता गर भन्छन् त्यतै बस्ने हो। अनि यहाँ यो दोलखा हाइड्रो पावर चाहिँ अहिले त्यो अस्तिको बाढीले गर्दा चाहिँ पुरै पुरिएको अवस्थामा छ कि, अनि त्यसलाई चाहिँ अलिअलि बनाएर, अलिअलि त के अब त्यो पुरै मर्मत गर्नुपर्ने छ, त्यसलाई बनाएर चाहिँ म यहाँबाट निस्किन्छु।
दाजुभाइहरू चाहिँ कतिजना हुनुहुन्छ?
दुईजना हो, दाइ बाहिरै हुनुहुन्छ, 20-22 वर्ष भइसक्यो बाहिरै हुनुहुन्छ। भाउजू त्यहीँ तल अघि त्यहाँ हुनुहुन्थ्यो नि तल्लो घरमा भाउजू। अनि मम्मी चाहिँ ऊ भाउजू यहीँ हुनुहुँदो रहेछ। अनि मम्मी बजार जानुभएको रहेछ, बुवा खै कता जानुभयो।
दिदीको त भर्खरै बिहे पनि भयो है। भेना कहाँ हुनुहुन्छ?
अनि भेना खोइ, भेना खोइ कहाँ?
कहाँ हुनुहुन्छ अरे?
बुटवल।
ए बुटवल। ए
फोनमा यसो कल हुँदैछ भेनासँग? हुँदैछ? कहिले? आज? आज कुरा भयो? हिजो? हिजो ए
हिजो कुरा भयो भन्दै हुनुहुन्छ।
देखाउँदै हुन्छ।
जस्तो अब विगत
हिजो 7।
17 वर्षदेखि तपाईँहरू यहाँ हुनुहुन्छ होइन? बाल्यकाल ताप्लेजुङमा बिते पनि आफ्नो कर्म चाहिँ होइन यहीँ।
यहीँ बित्यो।
अब जस्तो विगतलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ हुन्छ नि, एउटा मान्छेको जीवनमा एउटा एक एकवटा कहानी हुन्छ, सङ्घर्ष हुन्छ होइन, कसरी लिनुहुन्छ हजुरले?
सङ्घर्ष त मैले नभोगेको चिज चाहिँ केही छैन होला। अहिले देख्दाखेरि मान्छेलाई फ्याट्ट यो यहाँ पुग्यो भन्ने पनि भइरह होला कतिपय साथीहरूलाई होइन। सङ्घर्ष सुरुमा 5सम्म चाहिँ त्यसरी नै पढियो, त्यसरी नै खुड्किला चढ्दै गएर चाहिँ खुड्किला चढेअनुसार त्यतिखेर दिमाग पनि राम्रै थियो, फर्स्ट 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 हुँदै जान्थेँ। अनि त्यस पछाडि नामरेक स्कुल फेरि 1-1.5 घन्टाकै बाटो धारा पढियो, ताप्लेजुङदेखि पाँचथर आइन्थ्यो ताप्लेजुङदेखि। त्यहाँ 8सम्म पढेँ। 8को इक्जाम लेखे पछाडि चाहिँ यहाँ आएको। त्यतिखेर बाल्यकाल चाहिँ अब बुवा विदेश हुनुहुन्थ्यो, पैसा सैसा यताउता अब राम्रै, अब घरमा त्यस्तो खाना लाउन दुःख चाहिँ थिएन त्यति त्यो बेलामा होइन। केटाकेटी बेलामा बुवा बाहिर हुनुहुन्थ्यो, पैसाहरू पठाइहाल्नुहुन्थ्यो। घरमै पसल थियो, दोकानको चिज केही खान मन लाग्यो घरबाटै झिकेर खाइन्थ्यो, दिएनन् भने चोरेर पनि खाइन्थ्यो होइन है। अनि केटाकेटीमा चाहिँ अलिक चञ्चले। अनि त्यस पछाडि यहाँ आइयो, इलाम आएको कति 65 सालमा इलाम आइयो। अनि यहाँ आएपछि चाहिँ यो जग्गा चाहिँ हाम्रो बुवाले किन्नुभएको 65 साल 64 सालमा किन्नुभएको थियो, 65 सालमा आयो। त्यतिखेर त्यो बेलामा 12 लाख हालेर यो जग्गा किने। त्यही भएर यहाँ 12 लाखै 12 लाख। यहाँ तपाईँहरूले परे पुलमै 12 लाख घर कता हो भनेर सोद्धा पनि यहाँ देखाइन्छन् होइन।
तपाईँले विवाह कति सालमा गर्नुभयो?
मैले त 72 सालमा होला, 72 73 सालमा गरेको।
73मा। तपाईँले एउटा वर्ड्स बोल्नुभएको थियो कि अघि, बिहाइन्ड the camera होइन, मैले बिहे गरेर 100 रुपियाँ पनि थिएन मसँग छुट्टिँदाखेरि होइन, मतलब अलग हुँदाखेरि बुवासँग त थियो तर मसँग चाहिँ थिएन।
73 थिएन मसँग त थिएन। मैले
त्यतिखेर सम्झिँदाखेरि चाहिँ हुन्छ नि, अहिले सम्झिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, त्यतिखेर कस्तो भएको थियो?
अब त्यतिखेर त कस्तो हुनु, अब आफू तल बुवा 12 लाखे भन्ने नाम चलेको छ, जग्गा पनि छ, पैसा पनि छ, तर आफूसँग छैन। बुवाको सम्पत्ति म मेरो सम्पत्ति भन्दिनँ होइन, बुवाले जोड्नु भएको मेरो हो यो, यति यो सबै मेरो है भन्दिनँ म, हाम्रो भन्छु कि त होइन।
अब बुबाले जोड्नु भएको बुबाको हो। अनि त्यो बेला थिएन पनि के मसँग, अब कमाइ समाइ केही थिएन। अब 600 रुपियाँमा पोलमा चढेर काम गर्थ्यौँ, ऊ भाइहरू पनि हामीसँग काम गर्थ्यो। 600 रुपियाँमा चाहिँ पोलमा चढेर काम गरिन्थ्यो कि, त्यो बिजुलीको तारहरू टाङ्ने काम गरिन्थ्यो। अनि त्यतिकै त्यो काम गर्दा गर्दै ठेकापट्टा गर्न थालियो। त्यस पछाडि ठेकापट्टाबाट अलिअलि यताउता पैसा कमाउनु राम्रै कमाइयो। अनि त्यो बेला सम्झिँदा र अहिले अब जे होस् पोलमा झुन्डिनु परेको छैन होइन, काम गर्नु परेको छैन। त्यति बेला कहाँ कहाँ गएर पनि गरियो हामी, उता माल्टासम्म गएर पनि तार तान्यो, ललितपुर माल्टा है, फेरि उता बाहिर होइन। त्यो सम्झिँदा त अब के गर्नु, एउटा सङ्घर्ष होइन, जीवन चाहिँ एउटा सङ्घर्ष चाहिँ गर्नुपर्ने रहेछ। मान्छेले सङ्घर्ष नगरिकन केही हुँदैन भन्ने सिकियो। अहिले जे होस् खान लाउनु पुगिरहेछ काम नगरिकन पनि।
समाजसेवा गरेर पनि आफूलाई म खुसी छु भनेकै छ होइन,
समाजसेवा एउटा त्यो छुट्टै पाटो भएको। म त एउटा तलब लिएर एउटा जुन एउटा अफिसमा काम गर्छु, त्यहाँबाट आएको पैसाले मलाई यताउता गर्न पुग्छ। र समाजसेवा चाहिँ मैले केबाट गरिरहेको छु त, यसको स्रोत के हो भन्नुहुन्छ होला उहाँहरूले होइन।
केही पैसा।
यो चाहिँ टिकटक मेरो मोनिटाइज छ, टिकटकको भ्युजबाट आएको पैसा चाहिँ मैले समाजसेवा गर्ने गरेको छु।
जस्तै अब तपाईँ एउटा कन्टेन्ट क्रिएटर होइन, दिदीसँग पनि धेरै त्यस्तो कन्टेन्टहरू बनाउनु भएको छ, धेरैले रुचाउनु पनि भयो होइन।
हजुर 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 हजुर।
हुन्छ नि मैले यस्तो बनाउनु पर्छ अनि यो समाजलाई देखाउनु पर्छ भन्ने चाहिँ कसरी हुन्छ नि? अब तपाईँ एउटा होइन,
होइन, मैले यस्तो, हजुर त्यो मैले बुझेँ, मैले नभोगेको केही छैन। मैले 300 रुपियाँमा खलासी शुद्ध गरेको छु। इलामबाट धरानको बस लाग्थ्यो, मैले खलासी पनि गरेँ कि, मैले गाडी धुनेदेखि लगेर गाडीमै सुत्थेँ। त्यो खोलामा बालुवा डोकोमा बोकेर पनि बेचेको छु। डोकामा बालुवा बेचेर गरिनँ कि, खलासी गरिनँ कि, पोलमा झुन्डिएर काम गरिनँ कि होइन, कसैको खन्न पो गइनँ कि खेतबारी होइन, घाँस दाउरा यस्ता नभोगेको त मैले अब प्राय लगभग छैन, सबैको अनुभव छ क्या मलाई। सबै कुराहरू सबै कामहरू पनि मैले गरेको छु। मलाई सबै कुरा मलाई त्यो अनुभव बटुल्न पनि मन लाग्छ क्या। अब हिजो अस्ति त्यो काठमाडौँमा पनि मैले फ्री राइड भनेर हिँडेँ नि, त्यो पनि मलाई अनुभव कस्तो हुँदो रहेछ भनेरै गरेको थियो। मैले धेरै पनि गरिनँ, एक महिना जति गरेँ। त्यस पछाडि स्कुटर पनि त्यस्तै खराब खराब थिएँ, आफू आफ्नो कामलाई पनि निरन्तरता दिनु पऱ्यो। त्यस पछाडि त्यो छोडिदिएँ। मलाई चाहिँ अरूलाई सहयोग गर्न पाउँदाखेरि खुसी लाग्छ क्या, म भित्रबाट अरूलाई सहयोग गर्न पाए हुन्थ्यो।
मेरो कारणले खुसी भइदिँदेखि हुन्थ्यो।
आफूलाई बरु छैन क्या। अब हाम्रो घर पनि लड्न लागेको छ, देख्नुभयो नि, आफ्नै चाहिँ यस्तो छ ताल, अरूलाई चाहिँ सेवा गर्दै हिँड्छ, कोही आयो भने पनि आफ्नो चाहिँ ताल यस्तो रहेछ, घरै लड्न लागेको छ, किचन यस्तो रहेछ, यहाँ मान्छे पनि बस्नु नजान्ने ए नहुने खालको भन्ने खालको छ झन् चाहिँ होइन।
हजुर,
यस्तै हो। अब इलेक्ट्रिसियनको घरमा बत्ती कता जलिराखेको हुन्छ, अरूकोमा बाल्न जाँदा जाँदै हो, त्यस्तै भएको हो होइन। यस्तै छ हौ। अब यो घर चाहिँ अब लड्न लागेको छ, यसलाई चाहिँ बिस्तारै अब बनाउनु पर्ला होइन। सिधै कुरो अब एउटा अफिसमा काम गरेर कति आउँछ र, 35-40 हजार पैसा आउँछ। त्यसले उहाँ काठमाडौँमा छोरो र बुढीलाई ठिक्क हुन्छ त्यति पैसाले। काठमाडौँमा धेरै खर्च हुन्छ, लगभग 45-50 हजार त खर्चै हुन्छ त्यहाँ, भाडा साडा खाना ओर्ना स्कुल के भन। अनि अहिले त्यही हो मेरो आय स्रोत चाहिँ के त भनेर खोज्छन् मान्छेले भने त्यही टिकटकबाट अलिअलि आउँछ।
जस्तो अब तपाईँ प्रायः त अब बाहिरै नै हुनुहुन्छ नि त होइन, त्यो भएको हिसाबले लामो समय घरमा बस्नुभयो, दिदीसँग समय बिताउनु भयो, त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ अब बाहिरै बस्दाखेरि चाहिँ दिदीको याद, घर परिवारको याद कतिको आउँदो रहेछ?
हजुर म आउँछ नि, याद चाहिँ आउँछ, तर म फोन चाहिँ त्यति कसैलाई गर्दिनँ, चाहे उता बुढी होस् चाहे घरमा होस्, फोन गर्न चाहिँ भ्याउँदिनँ म। भ्याए पनि त्यो सम्झिन चाहिँ सबैलाई सम्झेको हुन्छु मैले, आफन्तदेखि लगेर साथीभाइ इष्टमित्र सबलाई सम्झेको हुन्छु, जतिखेरै सम्झिरहेको हुन्छ, तर फोन गर्ने बानी चाहिँ छैन।
तर फोन चाहिँ गर्दिनँ होइन।
आयो भने फ्री छु भने उठाएर बोल्छु, तर फोन चाहिँ कसैलाई के, जस्तै ससुरालतिरै पनि मैले कसैलाई फोन गर्दिनँ, आयो भने उठाएर बोल्छु, आएन भने त्यो हेबिट चाहिँ मेरो एकदमै खराब छ कि कसैलाई सम्झिन चाहिँ दिमागमा सम्झिरहेको हुन्छ। म बाहिरै हिँड्यो भने नि मम्मीलाई शुद्ध मम्मी के गर्दै हुन्छ भनेर कहिल्यै जिन्दगीमा कल गर्ने बानी भएन होइन।
दिदीले चाहिँ कतिको मिस गर्नुहुन्छ फोन गर्ने?
गर्मी भयो, पसिना आइसक्यो, अनि त्यस्तो छ,
गर्मी भयो, अब एकैछिन बोलौँ अनि ल। हजुरले चाहिँ कतिको मिस गर्नुहुन्छ, कतिको फोन गर्नुहुन्छ, के भन्नुभयो?
गर्छु भन्दै हुन्छ।
गर्छु भन्दै हुनुहुन्छ।
अनि त्यही हो, फोन आयो भने चाहिँ उठाउने, नत्र कल गर्ने बानी छैन। त्यो एउटा नराम्रो बानी हो। कहीँ हिँड्यो, कहीँ अभर परियो भने फ्याट्ट कता गएको थियो भन्ने कुरा पत्ता लाउँदैन। कता कहिले यहाँ अब यहाँ अहिले भएको मान्छे म एकछिन पछाडि यहाँ हुन्न, कि इलाम बजार कि कता कता कुदिरहन्छु होइन। अनि फोन गर्ने बानी चाहिँ एकदमै कम छ।
यहाँ अहिले व्यवसाय चाहिँ मम्मी बुवाहरू के गर्नुहुन्छ खास?
मम्मी बुवा चाहिँ यही अब खेतीपाती यही गर्नुहुन्छ। अब बुढो हुनु भइसक्यो बुवा मम्मी पनि, अब म पनि अब बिस्तारै बिस्तारै यतै सानो सानो घर बनाएर यतै बस्छु होला। अब यहाँ पनि चलाउनु पर्छ, त्यही त घर लड्न लागेको छ।
घर पनि फेरि लड्न आँटेछ है,
एउटा सानो सानो यसो दुई कोठे घर निकालेर चाहिँ यसो 5-7 हजार, हजारमा त बन्दैन होला, लाख जति, 5-7 लाखमा, 5-7 लाखमा त बन्ला नि दुई कोठे घर।
लाखै चाहियो होइन।
त्यति पैसा एउटा घर बनाएर बस्नु पर्ला। यो घर लडेर कहिले किचेर फेरि अनि त्यति त्यो पछाडि सोच गरेर भएन। यो लड्यो भने त बुवा त्यहीँ सुत्नुहुन्छ, यो यत्रो घरले थिच्दा त अनि कराकुरुक बनाउँछ। त्यही भएर अगाडि नै यो बनाउनु पर्ने छ।
एउटा घर चाहिँ एक दुई कोठाको भयो भने बनाउँ भन्ने
त्यो चाहिँ अलिक आवश्यक छ। अनि म पहिले चाहिँ यहाँ मन्दिर 75 सालमा छुट्टिएर बसेको थिएँ कि यतातिर होइन, यहाँ मन्दिर बसेको थिएँ, त्यहाँ तलतिर छ एउटा घर, अहिलेसम्म भत्काएको पनि छुइनँ मैले त्यो। त्यहाँ सरेदेखि चाहिँ मैले पैसा अलिअलि कमाउनु थालेको थिएँ, त्यही भएर मैले त्यो घर भत्काएको पनि छैन, कहिलेकाहीँ खोल्छु हेर्छु।
त्यो हुन्छ नि, कहीँबाट आउँदा नि त्यो घरमा चाहिँ एकचोटि निक्लेर मात्रै यता माथि आउनुहुन्छ।
हो, म चाबी नि गोजीमै बोकेर हिँडेर हुन्छु। अनि यहाँ हुँदाखेरि कमाइ जिरो, कहीँबाट आय स्रोत यताउता केही थिएन। जब त्यहाँ छुट्टिएर बसेदेखि चाहिँ अनि कमाउनु थालियो। अहिले ठिकै छ, ब्याङ्क ब्यालेन्स पनि अलिअलि छ। यसो दुःख पर्दाखेरि कोही कोही बेला साथीभाइ गुहार्नु पर्दैन, त्यतिसम्म चाहिँ। यसो बिरामी, कोही बिरामी
कोही बिरामीहरूलाई देख्यो भने पनि 1-2 हजार दिन होइन,
त्यो त मेरो त त्यो गोजीमा पैसा छ भने म बोकेरै हिँड्छु कि, यसरी गोजीमा पैसा बोकेर हिँड्छु होइन, ए यहाँ हेर्नु यसरी बोकेर हिँड्छु। कोही गरिब दुखी यताउता देख्यो भने त्यो त्यसलाई ए भनेर हिँड्ने बानी छैन क्या, थपकन झिको ल हिँड्यो नि। जस्तै मैले भिडियो बनाएर चाहिँ सहयोग गर्छु भन्ने होइन, मैले त धेरै अगाडिदेखि सहयोग चाहिँ गर्दै हिँडेको, तर भिडियो बनाएर हाल्ने काम चाहिँ गर्दिनँ थिएँ होइन। पछि पछि मात्रै भिडियो बनाएर हाल्दा चाहिँ यो भिडियोले चाहिँ अरूले पनि सहयोग गरौँ नै, अरूले पनि देखेर सहयोग गरौँ भन्ने भावना जागोस् भनेर चाहिँ मैले त्यो भिडियो बनाउनु थालेँ हो होइन।
अरूले पनि देख्छन्
नत्र मैले त लगभग पैसै मात्रै पनि 8-10 लाख त बाँडिसकेँ मेरो व्यक्तिगत, मेरै गोजी।
आफ्नो व्यक्तिगत तर्फबाट।
अनि अरूहरूले पनि पठाएर चाहिँ सहयोग गरिदिनु न रमेशजी भन्छन्, उहाँहरूले पैसा पठाउनुहुन्छ, त्यो पनि सहयोग गर्छु। तर त्यो फोटो सोटो तान्दा हाल्दा के गर्दा भ्याइँदैन रहेछ कि, यो अरूले पठाउने पैसा चाहिँ अब चाहिँ नलिनु पऱ्यो, अलिक झ्याउ हुने रहेछ कि। 500 पठाउनुहुन्छ अनि फोटो पठाउनुहुन्छ, त्यो फोटो टाँसिदिनै पऱ्यो भिडियोमा होइन।
अलिक गाह्रो हुन्छ त्यसरी चाहिँ,
अनि त्यस्तो पैसा चाहिँ अब चाहिँ नलिने नै भइरहेको छु, नलिने होइन। अब पछि समस्या पनि हुन्छ कि, सबै राम्रो मान्छे हुँदैन, कतिले पछि त्यो अब पैसा चाहिँ के गरिस् भनेर खोज्ने ऊ पनि हुन्छ, भिडियो मार्फत त हालिन्छ होइन, तर कतिपयले चाहिँ मेरो पैसा यसलाई पठाएको दिएन खायो भन्ने समस्याहरू पनि आउन सक्छ। सबैजनामा राम्रो मान्छे पनि हुँदैन कि, कोही बेला कसैले खाएर दिएको हुन्छन्, नहाल्दै भन्छन्, अनि त्यो भिडियो हालिँदैन नि। अनि जब पछि अनि नहालेपछि तिनै मान्छेले यस्तो पो भयो त भन्न पनि सक्छन्। त्यो हिसाबले सबैलाई भन्न खोजे होइन, कोही कोही नराम्रो मान्छेहरू पनि हुन्छन् भनेर चाहिँ।
त्यस्तो भयो भने गाह्रो हुन्छ भन्ने कुरा।
मेरोमा प्रायः कमेन्टहरू पनि अहिले त के मेरोमा पहिलेदेखि पनि नराम्रो कमेन्ट चाहिँ कहिल्यै कसैले एउटा कमेन्ट गरेन होइन।
त्यो तपाईँको एउटा सत्कर्म पनि हो नि त।
अनि नराम्रो कमेन्ट गरेको छैन, आजसम्म कसैको एक वचन खाएको छैन, कुट्या छैनन्, मैले कुट्या छुइनँ, आजसम्म कसैको एक थप्पड खाएको छैन होइन। त्यही हो।
तपाईँ कति सालमा काठमाडौँ जानुभयो?
म गएको त 2 वर्ष त हुँदैछ काठमाडौँ गएको त। पहिले पहिले चाहिँ अब फिल्म खेल्छु भनेर चाहिँ पुरै काठमाडौँ गएर चाहिँ पाउरोटी खाएर चाहिँ साथीभाइ एक दुईजना साथीहरूलाई चाहिँ पाउरोटी खान्थेँ चियासँग। अनि बेलुका फोन गर्थेँ कि म आउँछु ल सुत्न भन्थेँ। खाना खाइवरी आयो, म खाना खाइसकेँ, अब सुत्न चाहिँ आउँछु ल भनेर जान्थेँ कि।
एउटा पाउरोटी खानुहुन्थ्यो।
त्यस्तो अवस्था थियो। बाहिरै चाहिँ रोडमै चाहिँ सुत्थिएन, जे होस् खाना चाहिँ बाहिर पाउरोटी साउरोटी खाएर म तेरोमा आएर सुत्छु ल, सुत्न मात्रै, म खाना चाहिँ खाइसकेँ यतै भनेर सुत्न जान्थेँ।
त्यस्तो पनि दिन
त्यो दिन पनि थियो क्या मेरो। अनि साथीहरू कहाँ जान्थेँ, अप्ठ्यारो लाग्थ्यो क्या आफन्तकोमा जान पनि अप्ठ्यारो, साथीहरू कहाँ जान पनि अप्ठ्यारो, के भन्नु एक दिन भए पो।
साथीकोमा नि अब एक दिन भए पो दुई दिन भए पो होइन,
अनि कलाकार बन्छु भनेर चाहिँ गएँ, एक दुईवटामा काम पनि गरियो। अब अलिअलि पैसा लिएर गएको टाकन टुकुन 10-15 दिनमै टाकन टुकुन हुन्थ्यो। अनि फर्केर आयो, ए यो नगर्ने भनेर फर्केर आएँ। त्यस पछाडि चाहिँ थालेँ क्या मैले काम गर्न।
जस्तो मानिसको
कलाकार क्षेत्र चाहिँ अब चाहिँ नसक्ने रहेछु भनेर छोडिदिएको थिएँ। स्टपै गरेँ मैले, 8-9 वर्ष त मैले कामै गरिनँ केहीमा पनि। त्यस पछाडि चाहिँ गर्छु भनेर चाहिँ एउटा अटोट चाहिँ गरेको थिएँ, नहुने रहेछ भनेर फर्केर आएर चाहिँ 8-10 वर्ष पछाडि फेरि रिब्याक भएर मैले फर्स्टमा फिल्मै गरेँ, यो एन्जिला भन्ने फिल्म गरेँ, सुपर डुपरै भयो, 100 दिन कटायो एन्जिलाले।
कलाकारिता क्षेत्रमै गर्छु भनेर त्यो हाम्रो एन्जुला तुम्बापो जो महिलाको राष्ट्रिय क्याप्टेन पनि हुनुहुन्छ, पूर्व क्याप्टेन भनौँ न अहिले त,
अनि उसको सिक्स हो। अनि अहिले ठिकै छ।
किन अलिकति भावुक हुनुभयो,
होइन, भावुक त अब त्यो सङ्घर्षहरू सम्झिँदै जाँदाखेरि आफै त्यस्तो हुन्छ मान्छेलाई। अब त्यो नभोगेको मैले केही छैन। 100 रुपियाँ पैसा नबोकिकन यहाँबाट घरबाट निस्केको मान्छे हो म। अहिले पैसा छ, इज्जत पनि छ होइन। अहिलेसम्म नराम्रो आफूलाई पुग्ने छ, नराम्रो काम गरिएको छैन, कसैलाई अहिलेसम्म केही भनेको छैन, कसैले मलाई भनेको पनि छैन।
आफूलाई पुग्ने छ भनौँ न होइन,
भन्छन् होला कतिले, बाहिर नभने पनि भित्रभित्र चाहिँ ए यसले के यस्तो गर्दैछ उस्तो गर्दैछ भन्ने मान्छेको खुट्टा तान्नेहरू हुन्छन् के। तर खुट्टा तान्दा पनि खुट्टा समात्न नसक्ने ठाउँमा छु कि म, राखेको छ त्यो ठाउँ चाहिँ।
त्यो ठाउँ राखेको छ होइन,
अब त्यो बेला सम्झिँदा त अब भनिहाल्ने।
त्यो त एकदम गाह्रो हुन्छ त्यो कुराहरू सम्झिँदाखेरि।
गर्मी भयो ल
गर्मी भयो हजुरलाई? ए ठिक छ, अब हामी अन्त्यमा छौँ है, अन्त्यमा छौँ।
पुरै।
के छ म्यासेज? धेरै तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ,
धेरैजनाले चाहिँ मेरो भिडियोहरू पनि मन पराइदिनु भएको छ, दिदीलाई पनि धेरै माया गर्नुहुन्छ सबैजनाले होइन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको माया यसै गरी पाइराखौँ। तपाईँहरूले साथ सपोर्ट गर्नुभएको छ र त यहाँसम्म पुगेको छु। तपाईँहरूको साथ सपोर्टको खाँचो छ मलाई होइन। तपाईँहरूले यसरी नै साथ सपोर्ट गरिदिनु होला। दिदीलाई पनि माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। उहाँको यो पूर्वेली अनलाइनमा पनि जोडिनु भए साथीहरूले त सब्सक्राइब गर्नुभएको होला। अहिले यो भिडियो हेर्दै गर्नुभएको छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मैले पनि एउटा युट्युब च्यानल खोलेको थिएँ कि रमेश बुढाथोकी भनेर युट्युब च्यानल खोलेँ, खासै केही लगाउँदिनँ थिएँ। एउटा सर्ट भिडियो हालेको थिएँ, 20 मिलियन भ्युज गएछ। सब्सक्राइब चाहिँ अहिले 1 लाख पुग्यो।
1 लाख तपाईँलाई बधाई पनि छ ल, 1 लाख सब्सक्राइबर पनि पुऱ्याउनु भयो।
1 लाख पुगेछ। अनि त्यो सिल्भर बटन आउँछ अरे के कसो प्रोसेस गरेर त्यो प्रोसेस पनि गरिदिइसक्नु भएको छ हाम्रो विशाल एमएफयु सरले। अनि प्रोसेस गरेपछि त्यो एउटा टिक पनि लागिरहेछ। अनि त्यहाँ चाहिँ मैले अस्ति बोलेको थिएँ सब्सक्राइबरलाई, फर्स्टलाई 10,000, सेकेन्डलाई 5,000, थर्डलाई 3,000 प्राइज दिन्छु है भनेको छु।
कसरी
सिल्भर बटन आएपछि त्यो सब्सक्राइबर हेर्न मिल्छ नि त। सर र यहाँ राख्ने मोबाइल, अनि सब्सक्राइबरलाई चाहिँ यता हेरेर सर सार्ने, अनि जहाँ ठ्याक्क अम्लो राख्छु ठ्याक्क रमेश भनेर आयो भने ठ्याक्क तपाईँले सब्सक्राइबर गर्नुभएको छ भने सब्सक्राइब गरे भए ट्याक्क तपाईँ पर्नुभयो भने तपाईँले 10,000 पाइहाल्नुभयो।
जहाँ अड्किन्छ त्यहीँ ठ्याक्क 10,000 पाइहाल्यो होइन।
फेरि स्क्रोल गर्छु, ट्याक्क त्यता जो पर्छ दिनेश 5,000 हो। त्यसरी चाहिँ लाइभमै अनि त्यो 3वटा प्राइज चाहिँ राखेको छु। तपाईँहरूले पनि गएर यसो रमेश बुढाथोकी भनेर सर्च गरेर सब्सक्राइब हानिराख्नुहोस्।
सब्सक्राइब
म यो सिल्भर बटन आएको दिन चाहिँ यो प्राइज चाहिँ लाइभबाट दिन्छु।
अनाउन्स गर्छु। ल दिदी, अब एकदम घाम पनि भयो, गर्मी भयो, पसिना पनि आयो, अन्तिममा छौँ, केही छ हजुरले भन्नुपर्ने कुरा हजुरलाई?
केही भन्नु छ अरे उहाँ भिडियो हेर्नेलाई?
के धेरैले हेर्नु भएको छ, के भन्नुहुन्छ?
नमस्कार भनिदिनु। अनि मम्मी खोइ इलाम, बुबा कता घाँस काट्न? ए भाइ खोइ भाइ म। अनि जमुना पैसा कमाउन विदेश, दाजु विदेश। ए अनि मेरो भिनाजु, भिनाजु खोइ भिनाजु उहाँ। ए अब ठिक छ होइन? अब खाना पाएको पाएको पाएको, अब खाना खानुपर्छ। ल ल सबैलाई बाई बाई भनिदिनु।
ल सबैलाई बाई भनिदिनु।